स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, आइजना सन्चै हुनुहुन्छ होला? हामी पनि ठिकै नै फाइन छौँ एन्ड गुड मर्निङ। आज चाहिँ बिहान नै फोन गर्नुभएको रहेछ, काम बिहानै रहेछ र 6 बजे नै फोन गर्नुभएको रहेछ। मैले चाहिँ थाहै पाएन, फोन चाहिँ ऊ त्योनिर थियो कि, अनि म चाहिँ बाहिर अब यो ढोकामा पानी सानी राख्ने अनि त्यो आँगन बढार्न लागिहालेँ। भोल्युम फेरि म सानो बनाएको हुन्छु कि, ठुलो बनायो भने चाहिँ झ्याउ हुन्छ, अरूले डिस्टर्ब मान्छन् भनेर चाहिँ। अनि किन नबोल्ने अनि यति धेरै फोन मेसेज गर्दा पनि भनेर चाहिँ भन्नुभएको रहेछ। सरी सरी, मैले थाहा पाएन, म चाहिँ बाहिर काम गरिरहेको थिएँ। याद त थियो कि आज 6 बजे नै जानुहुन्छ काममा भनेर, तर भुलेछु मैले फोन हेर्ने। मैले सोचेँ कि फोन गर्नुहुन्न होला भन्ने सोचेको थिएँ, मैले पनि गरेन, सरी। अब चाहिँ कपडा धुन जान्छु, यति धेरै कपडा, बिहानै कपडा धुन्छु। अलि उठ्यो भने त्यो उठ्यो भने फेरि अलि धुन दिँदैन। छिटो कपडा धोएर चाहिँ खाना बनाउनु पर्छ नि त। कपडा त थोरै पनि छैन, फास्ट फास्ट कपडा धुनुपर्छ छिटो छिटो, त्यो नउठ्दै। मलाई थाहा थियो उहाँ स्कुल जान देखेर आफ्नो अङ्कलहरू पछि पछि दौडे खायो। यो पनि जाने अरे स्कुल पढ्न। एबिसिडी भनिदेऊ त, ल ल, स्कुल पढ्न जाने मान्छेले एबिसिडी भनिदेऊ त, भनिदेऊ त ल, भनिदेऊ त ल, एबिसिडी भनिदेऊ त, स्कुल पढ्न जाने मान्छेले भनिदेऊ त। अँ, धेरै बाई गरिदेऊ क्या, बाई गरिदेऊ। कहीँ जानुभयो? हुनुहुन्न ऊ? कहीँ हुनुहुन्छ? एबिसिडी भनिदेऊ त। ए एबिसी अरे ल, एबिसी। फर्काएर ल्याइ भनेर। कुत्ता आइज रे। मैले कपडा धोएको आज कति धेरै धोएको बिहान बिहानै। आइज रे, आइज रे। कति छ? पास्ता र सौसो बनाउनु लागेको नास्ता। त्यहाँहरू त बिहान नै जानुहुन्छ ट्युसन पढ्न। आयब्बा। यसले मलाई खुवाएको अरे क्या, त्यहाँ चमचले फेरि निकाल्न सक्दैन भन्ने भने। अब हेर, खुसी मनमा फेरि आफूले हातले उसले चाहिँ मलाई चाहिँ चम्मचले खुवाएको। आ, खान मन लागिसक्यो मलाई। आ। मुखमा हालिदिएको निकालेर लगेर खायो आफूले। कहाँबाट आउँछन् होला यस्ता यस्ता मान्छे। खै। भयो? कस्तो चलाक छ यो। यस्तो यो हँसाउँछ यसले मलाई। हातले यिनले खाने रहेछ, चम्मचले चाहिँ मैले खाने रहेछ। भयो? मलाई चाहिँ थाहा नभएको के त्यस्तो कुरा। म जे चिजमा पनि आ गरेर चरा चल्ला जस्तो। पोल्छु म अहिले मकै।
मकै पोल्दिनु मम्मी भन।
खान्न अहिले मकै। हिजो यिनीहरूले मकै भाँचेको, यति मकै नि बनाएनन् भनेर आउने लास्टमा। हेर त दिएको अझ।
त्यो नै ऊ त्यो ऊ पारी
आएको छैन क्या, मर्न लागि आएको। यो?
यही, यही। त्यही पोलिदिनु त्यसलाई, ऊ त्यो।
भयो, यति पोलिदिन्छु। मकै बनाउँछ, खाना पाकिसक्यो। मकै बनाउँछु अनि त्यसपछि चाहिँ भात खाने। ए बा, आएको नै छैन। पोत्न लागेको यहाँ। एउटाले पानी पोखाएर झन् जस्तो गराइदियो पुरै।
पुरै घर कस्तो भयो, यस्तो भयो पुरै। 4-5 दिन घर छोड्नाले पुरै। के गर्नु र खै, अहिले सफा नहुने भयो मेरो रुम। जति सफा गर्न खोजे पनि। बर्खामा पानी आएर त्यहाँ भित्तामा त्यस्तो भयो पुरै। को हो त्यो? हँ? म त भन्छन् कि तपाईँ? मम्मा भन्छन्। अनि भित्तामा टाँसेपछि हुन्न त। कहाँ? खै? यता हेर त। त त गरेको थियो त अनि। उठ, उठ, उठ। यो को हो त? यो को हो त? यो को हो त? खै, यता हेर त। यता हेर न। भन्दैन अब को भनेर। यहाँ ढल्यो क्या। हाम्रो मकै। यता यता मकै पनि यसले सो गरेर हेर न। फेरि भन्छ नि, अलि मुसाले खाएको थियो, त्यही भएर सो गरे। त्यही भन्छ, मलाई थाहा राम्रोसँग। तिनी सबै मकै हो है। फेरि मान्छेहरूले फेरि भन्छ, कस्तो फोहोर बनाएर बसेको घर भन्छ फेरि त्यो कमेन्टमा फेरि। त्यो चाहिँ बुढी घरदेखि ल्याएको मकै हो त्यो। अनि त्यो चाहिँ कति हुन्छ, यो घरको मकै हो नि त, घरको मकै भन्नाले उता परको मकै हो। कति हुन्छ भनेर छुट्टा छुट्टै गराउनलाई चाहिँ त्यो बोरामा ल्याएको त्यस्तै छ। अनि यो चाहिँ उताको हो, यहाँ घरनिरको चाहिँ भाँचेको छैन, हिजो भाँचेको रहेछ यिनीहरूले। अनि उनले चाहिँ, तिमीलाई यस्तो बनाउन आउँछ? यिनलाई चाहिँ त्यो बनाउन आउँदैन रे। मैले सोधे पनि थिइनँ, अहिले भर्खर सोधेको सोध्नु त। अनि यिनले चाहिँ यस्तो बनाएर दिइरह। अनि मैले फेरि यस्तो बनाएको। हरियो बनाउन चाहिँ लास्ट धौदो रहेछ कि, गाँठै नपरेर यस्तो धौ भनेको। मलाई फेरि हरेक कुरा पर्फेक्ट हुन्छ भने आउँछ भनिरहने, मतलब थोरै थोरै केही केही कुराहरू। आउँदैन, म सक्दिनँ भन्ने कुरा छैन फेरि। सके पनि नसके पनि कोत्ताइरहने हो कि बसेर। अनि आउँछ, के भन्छ अरे, के भन्न लागेको थिएँ मैले, पुरै बिर्सेँ। के भन्न भन्न लागेको थिएँ। ए, अब चाहिँ टिकटक बनाउने भनेको मैले एउटा टिकटकमा, ए, के अरे, अहिले दसैँको गीत आयो नि, ए बाटो हेरे हुन्छ है घरमा यसपालिको दसैँ र तिहारमा भन्ने गीत।
होइन कि, अर्को बनाउन मैले बनाएको छु।
केमा?
के, यो गीत कि मैले बनाएको छु गीतमा।
हेर्न लाग्यो मान्छेले के गीतमा। मैले दसैँको गीत कति धेरै चाहिँ मैले
कोही पनि आउन चाहिँ क्या, बनाइदिन्छु क्या। नदेखाउने अरूको फोटो, मेरो फोटो देखाउँछु।
हजुर आउने।
ए के? ए के?
ल ल, कति धेरै चाहिँ दसैँको त्यो चाहिँ त्यो गरेर राखेको। तिमी चाहिँ गीत नबजाऊ, गीत बजायो भने फेरि त्यो के कपिराइट भनेर चाहिँ भिडियो डिलिट गरिदिन्छ। तर त्यो के भन्छ भने दरखाना दिनको भिडियो डिलिट गर्दैछ, कति 8 भ्युज गरेछ अनि डिलिट गर्दैछ कपिराइट भनेर। पत्ता युट्युबले डिलिट गरिदिन्छ क्या भिडियो कपिराइट भनेर।
गर्दैछ?
पत्ता नै म गीत बजा जस्तो लाग्दैन कुनै भिडियोमा, खै किन हो कपिराइट भनेर चाहिँ डिलिट गरिदिन्छ।
डिलिट गरिन्छ?
त्यहाँ कुनै भिडियोहरू के मतलब गीतहरू हुन्छ नि, त्यो चाहिँ पर्मिसन लिएर अपलोड गर्न मिल्छ अरे। त्यत्तिकै गीत बजाएको चाहिँ कपिराइट भनेर डिलिट गरिदिँदो रहेछ क्या। पछाडि त्यो युट्युब अरे त्यो भ्लगमा त्यो पछाडि त्यो ब्याकग्राउन्ड हाले हुन्छ अरूले भन्न लाग्थ्यो तिमीले, त्यो हाले हुन्छ, कुनै कुनै धुनहरू हुन्छ त्यतिकै हाल्न मिल्ने। तिमी दाइले पनि हाल्नुहुन्थ्यो पहिला पहिला, तर मलाई आउँदैन। त्यो कुहिएको हो नि, त्यस्तो भएको छ कुहिएको। तर मलाई चाहिँ आउँदैन, फेरि त्यस्तो गराउन आउँदैन। मैले पनि भिडियो बनाउने टिकटक बनाउँछु म। पानी आयो भनेको कपडा छिटो छिटो उठाएर लिएर आएको। ऊ आज सुतेकै छैन, मकै पनि सकाएको छैन बनाएर। सकिन्छ होला यो बनाएर। यस्तो छ हालत। आज चाहिँ मम्मी उहाँ गएको कि वन गएको, च्याउ खोजेर लिएरै यहाँ राख्नु।
च्याउ। ए, सुत्दैन, सुत्दिनौ तिमी? सुत्दिनौ? यो त कपडा कस्तो सुत्दिनौ? नुनु गरिदिने हो? मकै उहाँ टङ्गाउने भनेको कि हामीले नबनेर कस्तै टङ्गाउने भनेर सोच्न परेर झ्यालमा टङ्गेर त्यहाँ टङ्गाउने सोच्न। भर्याङ भएन कि, भर्याङ थियो लामो भर्याङ, फुत्काएर कसले समस्या भयो नि। अब यहाँदेखि त्यहाँ जाने, त्यो खबीमा टेक्ने, त्यहाँदेखि भर्याङ त्यो झ्यालमा टेक्ने, झ्यालमा पकाउने, अनि मकै ट्याक्क ट्याक्क राख्ने। अहिले मैले देखाउँछु यसले भिडियो बनाइदिएपछि कसरी राख्ने भनेर। आऊ यो राखौँ। हाम्रो मकै एउटा बारीको हो नि, एउटा बारीको मकै। बेबी ए देखो तेल गोली लगाएर गएको देखेर हेर त रिसले। देख त्यो गयो भनेर। जाम आऊ। भयो लो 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 लगेन। अब चाहिँ च्याउ पखाल्न जान्छु, भात पकाउँछु, 6 बजिसक्यो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु ल यो रुन्चेलाई। Next day next vlog. Bye bye. खै बाई भने, बाई भने खै त भनिदिनु नि बाई।